स्वागत छ तपाईहरुलाई एनएससी न्युजमा। म अनुषा गुरुङ। तपाईहरुले हेर्नुहुँदैछ NSC news Darjeeling, chief bureau Rajesh जोशीको रिपोर्ट। तृनामुल काङ्ग्रेस दार्जीलिङ चिया श्रमिक संगठनले आज मिरिकको सीमावर्ती ओकेटी चिया बगानमा गेट सभाको आयोजना गर्दै चिया श्रमिकहरूलाई पर्जा पट्टा, न्यूनतम मजदुरी एन लागू गर्ने लगायत अन्य सहुलियत बारेमा जागरुक गराउँदै पार्टीको श्रमिक संगठनले श्रमिकहरूको हितमा लगातार कार्य गरिरहेको जानकारी गराएका छन्। गेट सभापछि पत्रकारहरूसित कुराकानी गर्दै श्रमिक संगठनका उपाध्यक्ष सञ्जय राईले दार्जीलिङ पहाडको चिया श्रमिकहरूको हितमा पार्टीको श्रमिक संगठन मात्र होइन, सरकार अनि मन्त्रीहरू लागि परेको दावी गरेको खबर प्राप्त भएको छ।
भारतमा नयाँ एक्ट बनियो ल्यान्ड विषय लिएर, तर हामी चाहिँ विशेष गरी यो डिएफएनवासी चाहिँ अहिले पनि अङ्ग्रेजै कानुनमा बस्न बाध्य छौँ। र के कारणले चाहिँ हामी आजसम्म अङ्ग्रेजै कानुनमा बस्नुपर्ने, अङ्ग्रेजले बनाएको कानुनमा बसेर र हामी यही भूमिको मालिक हुनु नपर्ने र आजसम्म हामी लिजमै छौँ है। र यसले गर्दा चाहिँ हामीलाई पनि एउटा भारतवासीको नाताले गर्दाखेरि हाम्रो जमिनको चाहिँ मालिकाना हक दियो जाओस् र त्यो चाहिँ ल्यान्ड एन्ड ल्यान्ड रिफर्मभित्र मात्रै पस्यो भने मात्रै हामी त्यो अधिकार पाउँछौँ भनेर चाहिँ हामी एउटा यो कमिटी गठन गरेको।
20% बोनस, 20% बोनस हुने नै पर्छ। अनि त्यो हाम्रो टेक छ, 20% बोनस। अनि विगत वर्षमा केही अब त्यस्तो मतलब डिस्टर्बहरू पनि भएको छैन चियाबारीमा र 20% बोनसको चाहिँ हाम्रो टेकै नै छ एकदमै। र सम्पूर्ण जनताहरूलाई पनि त्यो 20% जनताको लागि 20% बोनसको लागि चाहिँ हामी वचनबद्ध छौँ। र अर्को कुरो, चियाबारीमा थुप्रै थुप्रै समस्याहरू छ, त्यो समस्या पनि हामीले श्रम मन्त्रीसँग अघि राखिसकेको छौँ। र हामी एकदमै पहिलेको युनियन हामी गऱ्यौँ, तर अहिले यो पालिको युनियनमा चाहिँ हामी चाहिँ एकदमै विश्वास गर्छौँ, किनभने हामीसँग श्रम मन्त्री, श्रम विभाग सबैले गर्दाखेरि चाहिँ हामी राज्य सरकारसँग चाहिँ नजिक छौँ, हामीलाई सजिलो छ। विशेष गरी हाम्रो दार्जिलिङ पहाडी भेगमा जुन पर्जापट्टा छैन, पर्जापट्टा यसको लागि पनि राज्य सरकारले नै प्रदान गर्छ। चाहिँ विशेष गरी चाहिँ पर्जापट्टाको विषय पनि अब त्यो श्रम मन्त्रालयबाट राज्य सरकारले नै प्रदान गर्नेछ। र अर्को कुरो मिनिमम वेजेस, त्यो मिनिमम वेजेसको लागि पनि एकदम राज्य सरकार लागि परेको छ र 20% बोनसको लागि पनि राज्य सरकार एकदमै अघि बढेछौँ। र सम्पूर्ण हाम्रो टिएमसी पार्टी र सम्पूर्ण हाम्रो ट्रेड युनियनहरूले चाहिँ तपाईँहरूको लागि चाहिँ हामी दिलाइदिने एकदमै हामीले चाहिँ तपाईँहरूलाई विश्वास दिलाउँछौँ। र अब तपाईँहरू यो कुरोमा चाहिँ निर्धक्क बस्नुहोला र कुनै कसै पनि नसुर्ताउनु होला। यो कुरोहरू चाहिँ अब हामी तपाईँहरूको लागि चाहिँ एकदमै दिलाउदिने हामी वचनबद्ध गर्ने चाहन्छौँ। धन्यवाद।